आजको हारको साथ यो T20 series पनि हामी हारिसकेका छौँ। आजको हार 28 रनको अन्तरले भएको छ।
साला यो दुख काहे खत्म नहीं होता बे?
नेपाली फ्यान्सको यो दुख कहिले पनि खतम हुँदैन। वेस्ट इन्डिजलाई हामी 200 रनभन्दा कममा कहिले पनि रोक्न सक्दैनौँ यदि ब्याटिङ पिच छ भने। यदि स्लो पिच छ भने हामी तिनीहरूलाई रोक्न सक्छौँ, तर आजको पिच चाहिँ ब्याटिङ पिच थियो, त्यही भएर 200 रन बनाए तिनीहरू। हामी राम्रो फिल्डिङ गर्न सक्छौँ, क्याचहरू गर्न सक्छौँ, 1 रन 2 रन बचाउन सक्छौँ। फिल्डिङ राम्रो गरेर उनीहरूलाई हामी हराउन सक्छौँ। हाम्रो प्लेइङ 11 सही भएन के आज। अनिल शाहलाई किन निकालेको प्लेइङ 11बाट? त्यो ब्याट्सम्यान यस्तो हो, त्यो 0 रन कहिले पनि बनाउँदैन। त्यसको चान्सेज 0 रनको 90% कम हुन्छ। त्यसले केही न केही रन बनाएर नै जान्छ। तपाईँ त्यसको विगतको पारीहरू हेर्नुहोस्, कमसेकम त्यो 15-16 रनको पारी खेलेर नै जान्छ। आसिफ शेख ठिक छ, उसले पनि रन बनाउँछ, ऊ पनि जिरोमा कहिलेकाहीँ आउट हुन्छ। तर कुशल भुर्तेलको रेकर्ड छ, त्यो 0 रनमा आउट धेरै भएको छ। यो आसिफ शेख र अनिल शाहभन्दा धेरै पटक 0 रनमा आउट भएको छ। र अनिल शाह लगभग तपाईँको 15-20 रनको पारी खेलेर नै जान्छ र T20मा 15 रन 20 रनको पारी पनि धेरै महत्त्वपूर्ण हुन्छ, किनकि तपाईँ हेर्नुभयो 28 रनले मात्र नेपाल हारेको। यदि 15 रन अझै त्यो कुशल भुर्तेल या आशिष शेखले बनाएको भए 10 रन, 10 रन त्यो पनि बनाएको भए 20 रन, 8 रन मात्र बाँकी हुन्थ्यो र त्यो चेज गर्न सकिन्थ्यो। कसैले कम रिस्क लिएर लास्टसम्म जित्न सक्थे यो गेम हामी। त्यही भएर 15 रन 20 रनको पारी पनि इम्पोर्टेन्ट हुन्छ। र तपाईँको कुनै एउटा ब्याट्सम्यान यस्तो छ कि 0 रन बनाउनु त्यो डक आउट हुनुमा त्यसको धेरै चान्स हुन्छ भने त्यसलाई तपाईँ ड्रप गर्दा पनि केही फरक पर्दैन। किनकि तपाईँको यदि कुनै प्लेयर आउट हुँदैछ तर 15-20 रनको पारी खेलेर गइरहेछ भने त्यो राम्रो हो। दुइटै प्लेयरलाई राखेर पनि हामी अनिल शाहलाई खेलाउन सक्छौँ। यस, अफकोर्स अनिल शाहलाई हामी खेलाउन सक्छौँ। ओपनिङ तपाईँ अनिल शाह र आसिफ शेखसँग गराउनुहोस्। यो जुन कुशल भुर्तेल एउटा राम्रो प्लेयर हो, एकदमै मस्त ब्याटिङ गर्छ, बवाल छ त्यसको, त्यो फर्ममा आउँछ जुन दिन त्यो दिन म्याच नै तपाईँको जिताएर नै जान्छ। त्यसलाई सेकेन्डमा उतार्नुहोस् के हो। अहिले जुन हाम्रो T20 squad announce भएको छ T20 वर्ल्ड कपको लागि, त्यसमा मलाई लाग्छ अनिल शाहलाई चान्स मिल्दैन त्यसमा। त्यो यो ठुलो गलत निर्णय हुन सक्छ। मलाई लाग्छ अनिल शाहलाई, कुशल भुर्तेललाई र आसिफ शेखलाई सँग यो प्लेइङ लेभलमा हामी खेलाउन सक्छौँ। अब म तपाईँहरूलाई प्लेइङ 11को लिस्ट बनाएर दिन्छु, तपाईँ आफै आफ्नो प्लेइङ 11 कमेन्टमा लेख्नुहोला। मेरो प्लेइङ 11 हेर्नुहोस्, आसिफ शेख, अनिल शाह ओपनर। अब कुशल भुर्तेललाई म किन राखेन, किनकि त्यसको धेरै चान्स छ गोल्डेन डक हुनुमा, त्यही भएर म कुशल भुर्तेललाई सेकेन्ड डाउनमा राखेको छु। त्यसपछि रोहित पौडेल भयो, क्याप्टन हाम्रो, राम्रो खेलिरहेछ, फर्ममा पनि छ। त्यसपछि कुशल मल्ल, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, अविनाश बोरा, करण केसी र सन्दीप जोरा। प्लेइङ 15मा को को पर्छन्? ललित राजवंशी, सागर ढकाल, प्रतीश जीसी, देव खनाल। म आश्चर्य छु देव खनाललाई किन चान्स पाएन यो T20 वर्ल्ड कपमा, यति धेरै राम्रो प्रदर्शन गरिरहेछ, पर्फर्मेन्स दिइरहेछ, तर पनि चान्स पाएन। बाँकी तपाईँ पनि आफ्नो स्क्वाड बनाउन सक्नुहुन्छ T20 वर्ल्ड कपको लागि। कमेन्ट बक्समा नाम लेख्नुहोला। धन्यवाद।